प्रस्तुत छ २०८२ साल श्रावण महिनाको २६ गते सोमबार, तदनुसार ११ अगस्ट सन् २०२५ को दैनिक राशिफल। म प्रस्तोता सुकृति कोइराला उपस्थित भएकी छु। तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु, स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईँको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा वा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी वा खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नातागोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा दुई खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशि फलादेश समावेश गरिएको छ। आउनुहोस्, सबैभन्दा पहिले आज सोमबारको दिन चन्द्र ग्रहको बीज तथा पौराणिक मन्त्रको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ॐ श्रां श्रीं श्रौं सः चन्द्राय नमः। ॐ नमः शिवाय। दधिशङ्ख तुषाराभं क्षीरोदार्णव सम्भवं नमामि शशिनं सोमं शम्भोर्मुकुटभूषणम्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, तपाईलाई पुनः स्वागत गर्दछु। आज श्रावण २६ गते, तदनुसार ११ अगस्ट गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै भाद्रपद कृष्ण द्वितीया तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये श्रावण महिनामा जन्म लिने तथा कुम्भ राशिका वा शतभिषा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभस्ते पन्थनः सन्तु अर्थात् शुभयात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा चामल वा दुध खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रमसम्म २०८२ साल श्रावण महिनाको २६ गते सोमबार, तदनुसार इस्वी सम्मत २०२५ अगस्त महिनाको ११ तारिक, साके १९४७, नेपाल सम्मत ११४५, सिद्धार्थी नामक संवत्सर, सूर्य दक्षिणायन र वर्षा ऋतु। आज श्रावणी सोमबारको व्रत, रोपाई जात्रा, हरिसिद्धिमा दियो पुखु मेला, जलविहार, दथुसाया यलमतया, चतुर्मासा व्रत लिनेले दही बार्ने दिन प्रारम्भ। आजको मुहूर्त रहेका छन् अग्निवास अर्थात् यज्ञ र हवनादि जुरेको दिन, गृहारम्भ अर्थात् घरको जग राख्ने अनि अन्नप्राशन अर्थात् पास्ने। चान्द्रमान अनुसार भाद्रपद कृष्ण पक्ष गुल्लागा द्वितीया तिथि दिउँसो ११:३१ सम्म, त्यसपछि तृतीया तिथि शतभिषा नक्षत्र दिउँसो २:५९ सम्म, त्यसपछि पूर्व भाद्रा नक्षत्र। चन्द्रमा कुम्भ राशिमा अहोरात्र व्याप्त रहनेछ। अतिगण्ड योग मध्यरात्रिपछि १२:२९ सम्म, त्यसपछि सुकर्मा योग। सुरुमा गरकरण दिउँसो ११:३१ सम्म, त्यसपछि पटिचकरण बेलुका १०:४७ सम्म, अन्तिममा वृष्टि अथवा भद्राकरण। भद्राको वास पृथ्वी तल वा भूमिलोकमा रहनेछ। आनन्दादि योगमा अमृत, चन्द्र वर्ण कालो, चन्द्र दिशा पश्चिम, योगिनी दिशा उत्तर दिउँसो ११:३१ सम्म, त्यसपछि आग्नेय। बार्सुल पूर्व, धनिष्ठा पञ्चक वा सरुन परेको दिन छ। बाण पञ्चकमध्ये चोरबाण दिउँसो १०:५३ सम्म। नक्षत्र शूल दक्षिण, काल राहु चक्रमा, कालको दिशा वायव्य र पासको दिशा आग्नेय। आज सूर्योदय बिहान ५:३३ अनि सूर्यास्त साँझ ६:४४। त्यस्तै चन्द्रास्त बिहान ७:०३ अनि चन्द्रोदय बेलुका ७:५६। आज जन्मिएका सबै बालबालिकाको कुम्भ राशि हुनेछ। आजका लागि राहुकाल यमघण्ट र गुलिककाल।
राहुकाल बिहान 7:12 देखि 8:51 सम्म, यमघण्ट बिहान 10:30 देखि 12:09 सम्म, गुलिकाल दिउँसो 1:47 देखि 3:26 सम्म। आज शुभ कर्म प्रारम्भ गर्नका लागि अभिजित मुहुर्तको समय दिउँसो 11:42 देखि 12:35 सम्म, अमृत बारबेलाको समय बिहान 5:33 देखि 7:12 सम्म र साँझ 5:05 देखि 8:05 सम्म। लाभ बारबेलाको समय दिउँसो 3:26 देखि 5:05 सम्म अनि शुभ बारबेलाको समय बिहान 8:51 देखि 10:30 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा दक्षिण र पश्चिम दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा दक्षिण र पश्चिम दिशाको तथा दिउँसो 11:31 पछि वायव्य अर्थात् उत्तर पश्चिम र ईशान अर्थात् उत्तर पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा चामल वा दुध खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि अन्तर्राष्ट्रिय युवा दिवस। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयान्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब पालो आएको छ राशिफलको, तर त्यसअघि चर्चा गरौँ आजको ग्रह गोचरको। आज बिहान झुल्की घाममा कुम्भ राशिको चन्द्रमा छ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा कुम्भ राशिमा चन्द्रमा र राहु, चन्द्रमाको दोस्रो भावमा मीन राशिमा शनिश्चर, पञ्चम भावमा मिथुन राशिमा बृहस्पति र शुक्र, छैटौं भावमा कर्कट राशिमा सूर्य र बुध, सातौं भावमा सिंह राशिमा केतु अनि आठौं भावमा कन्या राशिमा मंगल ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयकालमा कुम्भ राशिमा रहेको चन्द्रमाको तपाईको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आज दिगो फाइदाका लागि लगानी बढाउन सकिने राम्रो दिन छ। जग्गा जमिन वा सेयर कारोबारमा रुचि छ भने अघि बढेमा लाभ हुनेछ। प्रयास गर्दा आम्दानीको नयाँ स्रोत फेला पर्नेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। उठ्नुपर्ने रकम हात लागि हुन सक्छ। आर्जन गरिएको रकमको सदुपयोग हुनेछ। कामधन्दाबाट सन्तुष्टि मिल्ने दिन हो। आय स्रोत बढ्नाले इच्छाएको कुनै क्षेत्रमा खर्च समेत बढ्नेछ। विभिन्न भौतिक साधनहरू जुट्नेछन् वा परिवारजनका आवश्यकताको पूर्ति हुनेछ। छोराछोरी र भाइ बहिनीको क्रियाकलापले हर्षित भइनेछ। समग्रतामा भन्नुपर्दा कमाईलाई व्यवस्थापन गर्न अनुकूल दिन देखिन्छ। 11औं भावमा रहेको चन्द्रमाको प्रभावले बौद्धिक सामर्थ्यका आधारमा समान विचारधारा भएका व्यक्तिहरू आकर्षित बन्नेछन्। मित्रताका वा साझेदारीका लागि अनुकूल समय छ, तर आफूभित्रका आवेगलाई नियन्त्रण गर्दै अनुशासनको दायरालाई पालना गर्नु महत्त्वपूर्ण मानिन्छ। व्यापारीको कुरा गर्दा कुनै प्रस्ताव उप विचार विमर्श हुने दिन हो। आजको त्याग र साधनाबाट भविष्य सुदृढ बन्नेछ। खर्चमा कटौती गरेर भए पनि लगानी गर्नु ठिक हुन्छ। नोकरी गर्नका लागि सेवाग्राही र वरिष्ठ कर्मचारी खुसी हुनेछन्। स्थिर प्रयोजनमा धन लगानी गर्न सक्नुहुन्छ। पुराना सहकर्मीसँगको भेटघाटले मनलाई ताजा बनाउनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा विशिष्ट व्यक्तिको सामिप्य पाउन सकिनेछ। रोकिएको काम बन्ने तथा जिम्मेवारी समेत बढ्ने दिन हो। आयको मार्ग सबल बन्नाले थप हौसला प्राप्त हुनेछ। गृहिणीहरूका लागि दाजुभाइ र दिदीबहिनीसँग सहायता आदान प्रदान गर्ने समय हो। काम छैन भने पनि माइती पक्षसँग सम्पर्क गरी खैखबर बटुल्नु राम्रो हुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा व्यक्तिगत खुसी, आनन्द र मोजमस्तीका लागि केही समय छुट्याएको राम्रो हुन्छ। लभमेटसँग सम्पर्क राखी बढिरहेको ग्यापलाई हटाउने प्रयास गर्नुपर्छ। छात्र छात्राको कुरा गर्ने हो भने कमी कमजोरी र असफलताहरू पन्छाउँदै क्षमता अनुरूप परिश्रम गर्नुहोस्। लक्ष्यप्रति केन्द्रित भएर लागि परेमा ठूलो सफलता पाउने दिन हो। आजका लागि शुभ रङ घिउ रङ वा सेतो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम चम चन्द्रमसे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आज राजनीति गर्नेका लागि आज कर्म सिद्धिको समय हो। त्यस्तै सामान्य जनका निमित्त समेत कर्म प्राप्तिको समय भएकाले बढी आम्दानी भित्र्याउने दिन हो। गरेको कामको राम्रो मूल्याङ्कन हुनेछ। समुदायको हकहितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिनेछ। घर परिवारमा देखिएका खरखाँचो टार्नुका साथै बचत गर्न सकिनेछ। अरूलाई प्रभावित पारेर काम बनाउने समय हो। कर्म प्राप्तिका लागि गरेको तयारीले भविष्यमा शुभ फल प्रदान गर्नेछ। कार्यक्षेत्रमा सिनियर कर्मचारीको सहयोग मिल्नेछ भने घरमा मान्यजनको सेवा शुश्रूषा र चाकरीमा समय दिनुपर्ने हुन्छ। कर्मक्षेत्रमा चन्द्रमा रहेकाले उत्साहमा वृद्धि हुने समाचार सुन्न पाइनेछ। सानो मेहनतले मानसम्मान बढ्नुका साथै ठूलाबडाको सद्भाव प्राप्त हुनेछ। प्रयास गरेमा आश मारेको काम अर्थात् नबन्ने काम पनि बनाउन सकिनेछ। व्यापार बट्टाको कुरा गर्दा आफ्नो काममा तन्मय भएर थप लाभ उठाउने समय हो। लेनदेनको कारोबार सार्वजनिक क्षेत्र वा सरकारी कामका माध्यमबाट फाइदा हुनेछ। जागिरेको कुरा गर्दा धनमान र प्रतिष्ठा बढ्ने दिन हो। चाहेको जिम्मेवारी पाउनुका साथै प्रशंसा र पुरस्कार प्राप्तिको योग छ। वैदेशिक प्रयोजनका काममा प्रतीक्षित नतिजा र आकांक्षाको परिपूर्ति हुने समय छ। कर्मक्षेत्रमा गरिएको मेहनत र लगनशीलताका कारण विभिन्न अवसरले पछ्याउने तथा पदासीन व्यक्तिहरूसँग मित्रता बढ्नेछ। गृहिणीहरूका लागि घर परिवारमा सानातिना कुरामा वैचारिक मतभेद वा विवाद भइरहन्छ, तर पनि आज सबैले तपाईँकै रुचिअनुसार व्यवहार गर्ने समय छ। प्रेम जीवनमा आनन्द वा मनोरञ्जनमा भन्दा पनि कार्यक्षेत्रमा व्यस्त रहने दिन हो। व्यस्तताका बारेमा सुरुमा नै बताएर लभमेटको मन राख्न सकिनेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा कुनै नयाँ विषयवस्तु वा प्राविधिक ज्ञानले आकर्षण गरेको समय छ। परिश्रम गर्ने छात्र छात्राले उत्कृष्ट परिणाम प्राप्त गर्नेछन्। आजका लागि शुभ रङ सेतो वा घिउ रङ, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम शशि शेखराय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आज हातमा सह भएको दिन छ। नयाँ काममा हात हाल्दै हुनुहुन्छ भने यसले सकारात्मक गति समात्नेछ। सही समय र स्थान छनौट गर्न सके हरेक कदम सफल हुनेछन्। व्यापारी वा व्यवसायीका निमित्त कम्युनिकेसन, विज्ञापन वा मार्केटिङ आदिले कारोबारमा सफलता दिलाउनेछन्। अरूका नकारात्मक कुरामा ध्यान नदिई काममा मात्र फोकस गर्ने दिन हो। कर्मचारी वा जागिरेका निमित्त आम्दानीको मार्गमा बढोत्तरी हुनाले जीवनमा नयाँ आयाम थपिने दिन हो। विदेशी परियोजनामा काम गरेमा सुसुप्त चाहनालाई जीवन्त तुल्याउन सकिनेछ। विदेशी प्रायोजनको काममा आफ्ना भित्री कमजोरीलाई खोजी खोजी पन्छाउने दिन हो। रहस्यात्मकतातर्फ रुचि जागृत हुन सक्छ, तर गोपनीय विषयवस्तु वा मानसिक उल्झनले तनाव बढ्ने दिन हो। गृहिणीहरूका लागि अर्काको सहयोग गर्न पाउँदा वा परोपकारी काममा सन्तुष्टि बढ्ने समय हो। मन मस्तिष्क नै धर्म, अध्यात्म र जीवन सम्बद्ध उच्च दर्शनतर्फ आकृष्ट हुनेछ। प्रेमी प्रेमिकाका निमित्त प्रेमीसँग कुनै विशेष समारोहका बीचमा भेटघाट हुनाले आन्तरिक आनन्द र प्रसन्नतामा वृद्धि हुनेछ। अचानक वैवाहिक बन्धनमा बाँधिने योजना पनि बनाउन सक्नुहुन्छ। विद्यार्थीहरूका लागि आजको दिन तपाईँको आफ्नै हातमा छ। प्रयास गरेमा राम्रो उपलब्धि हासिल हुने तथा अल्छी गरेमा सुनौलो अवसर पनि गुम्न सक्ने समय हो। तर आज भाग्यस्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले अनावश्यक र फजुलका कुराकानीमा समय बिताउनु राम्रो हुँदैन। याद गर्नुहोला, आज अल्छी गरेर होइन, परिश्रमी र कर्मठ हुन सकेमा मात्र भाग्यवृद्धि हुन सक्ने समय हो। लगानीमा रहेको वा डुबेको धन उकास्न गरेको प्रयास सफल हुन सक्छ। सामाजिक गतिविधिमा संलग्न हुने अवसर मिल्नेछ। सामाजिक कामबाट धेरथोर फाइदा नै हुनेछ, तर नेतृत्व नै वहन गर्नुपर्दा अब्जसको भागी भइनेछ। सचेत हुनुहोला। बन्द व्यापारमा ठिकठिकै छ, उता आफू पछाडि कुरा काट्नेको कमी हुने छैन। मन ज्ञान र अध्यात्मतर्फ आकर्षित हुनेछ। कता कता वैराग्यका भावना मडारिन सक्छन्। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम छाया पुत्राय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आज आवेग र रिस रागमा नियन्त्रण राखी खास गरी ड्राइभिङका क्रममा घुम्ती र मोडमा सावधानी अपनाउनुहोला। आजको दिन आफूले गल्ती नगरे पनि अरूको लापरवाहीको सजाय बेहोर्नु पर्ने समय छ। व्यापार वा कारोबार गर्नका लागि परिस्थिति विपक्षमा रहेकाले यति बेला कुनै पनि नयाँ निर्णय लिनु हुँदैन। बरु व्यवस्थापन पक्ष र कामदारहरूका बीचमा सन्तुलन कायम राख्ने प्रयास गर्नुहोला। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा लक्ष्यप्रति ध्यान केन्द्रित नहुने समय छ। चोटपटक वा दुर्घटनाबाट बच्न सावधानी अपनाउनु ठिक हुन्छ। अनि आज कार्यक्षेत्रको बोझ घरमा लिएर जानु हुँदैन। परदेशमा हुनुहुन्छ भने विश्वस्त व्यक्ति वा आफन्तले नै विश्वासघात गर्ने दिन हो। अझ भ्रमका पछि कुद्ने हुँदा तनाव र झन्झट बढ्न सक्ने अनि बलजफ्ती गर्ने हुँदा चोटपटक नै लाग्न सक्ने दिन हो। गृहिणीहरूका लागि जीवनसाथी वा परिवारका सदस्यसँग ठासाठुसा र मतभेद बढ्ने समय हो। आज यात्राको कार्यक्रम छ भने यथासम्भव रोक्नु ठिक हुन्छ। प्रेम जीवनमा ससाना कुरामा मन आतिने दिन हो। उता समय एवं परिस्थिति अनुकूल भए पनि बाध्यतामा खुम्चनु पर्दा इच्छा पूरा हुन सक्दैन। छात्र छात्राको कुरा गर्ने हो भने परीक्षा नजिकै आएको छ भने हरेक कुरा र योजनालाई सार्वजनिक नगर्नुहोला, नत्र तपाईँको प्रयास र मेहनत खेर जान सक्छ। आयु क्षेत्रको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ, त्यसैले लेनदेनको विवाद छ भने अप्ठ्यारोमा पर्न सकिन्छ। घमण्ड र रिस रागलाई थाती राखी होस राखेर व्यवहार गर्ने समय हो। भरपर्दो मान्छेले समेत झुक्याउन सक्छ। बाचा वा आश्वासनका पछि पछि कुद्नु हुँदैन। बल प्रदर्शन गर्ने वा तुजुक देखाउने कामबाट टाढा रहने दिन हो। मनले नमाने पनि काममा आफै खट्नुपर्ने समय छ, किनभने आज सहयोगी र नोकर चाकरको भर पर्दा काम पूरा हुन सक्दैन। स्वास्थ्य पक्षमा कमजोरी देखिन्छ। औषधोपचारमा समेत खर्च बढ्ने समय हो। हात हतियारको प्रयोग गर्दा, बाटो काट्दा वा सवारी साधन हाँक्दा सचेत हुनुपर्छ। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सोम सोमाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आज नयाँ मित्रता वा सम्बन्धका बारेमा मन उत्सुक रहनेछ, तर कुनै पनि बाचाबन्धन नगर्नु राम्रो हुन्छ। आत्मीय मित्र वा विपरीत लिङ्गी सहकर्मीको साथ पाउनाले चिताएको काममा सफलता मिल्नेछ। व्यावसायिक जीवनको कुरा गर्दा कामधन्दाबाट हिजो अस्ति झै नै फल प्राप्त हुनेछ, तर पारिवारिक आवश्यकताले काम छाड्नुपर्ने वा कतै यात्रामा जानुपर्ने परिस्थिति बन्नेछ। नोकरी गर्नेका लागि नयाँ कामतर्फ अग्रसर भइनेछ। आफ्नो पुरुषार्थ बढ्नाले प्रतिद्वन्द्वीको मनोबल कमजोर बन्नेछ। आजको केही समय आफन्त वा घर परिवारका लागि छुट्याउनु पर्ने हुन्छ। वैदेशिक प्रायोजनको काम गर्नुहुन्छ भने महत्वाकांक्षा र असम्भव आशामा अल्झिएर बस्नु राम्रो होइन। घर परिवारको खुसीका लागि बित्तो काम भए पनि समय निकाल्नु बुद्धिमानी हुनेछ। गृहिणीहरूका लागि पारिवारिक भ्रमणमा निस्कनु पर्ने हुन्छ अथवा भविष्यमा हुने कुनै यात्राको योजना बनाउन सकिन्छ। तपाईँको प्रस्तावमा छोराछोरीको पूर्ण समर्थन रहनेछ। प्रेमी प्रेमिकाका निमित्त घुमघाममा निस्कने वा एकान्तमा बसेर रमाउन पाइने सुन्दर दिन छ। लभमेटको खोजीमा हुनुहुन्छ भने नयाँ प्रस्ताव आउनेछ। विद्या प्राप्ति वा पठन पाठनको क्षेत्रमा, कला साहित्य र अभिनयका क्षेत्रमा रुचि बढ्ने दिन हो। तथापि अहिले बाह्य विषयवस्तुमा भन्दा पनि निर्धारित पाठ्यक्रममा ध्यान केन्द्रित गर्नुपर्ने समय हो। तर आज प्रणय भावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले मनमा डर र चिन्ताले निवास गर्नेछ। लेनदेनमा विवाद होला। व्यावसायिक काममा पनि केही समस्या आउन सक्छन्। स्वास्थ्यमा कमजोरी देखिएला। बलजफ्ती गर्ने हुँदा चिताएको काम पनि बिग्रन सक्छ। पुरानो सम्झौता भङ्ग हुने सम्भावना छ। धैर्यताका साथमा बुद्धिको उपयोग गर्दा बिस्तारै काम बन्नेछ। त्यसैले आत्मबल बढाएर हिम्मतका साथमा काम गर्नुपर्छ। आतिथ्यपूर्ण सम्मान पाउने दिन हो। कतै बोझ बतेरमा सहभागी हुन सकिन्छ। प्रेमको बन्धनमा कसिने बेला छ। रमाइलो यात्राको अवसर मिल्नेछ। साथीभाइबाट सहयोग मिल्नेछ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवता शिव पार्वती। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम साम्ब सदा शिवाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आज आफ्नो कार्य सम्पादनबाट अधिकतम सन्तुष्टि हासिल गर्ने समय हो। दिमाग स्वस्थ र मन हलुका हुने हुँदा आज तपाईँको मुड राम्रो रहनेछ। धार्मिक वा पारम्परिक क्रियाकलापमा चासो बढ्नेछ। बन्द व्यापारमा गतिरोध समाप्त हुनेछ। अवरुद्ध काम पुनः सुचारू गर्न सकिनेछ। जीवनसाथी वा बालबच्चाको खुसीका लागि कुनै महँगो वस्तुको किनमेल हुन सक्छ। स्थिर सम्पत्ति वा सेयर बजारमा गरेको लगानीले भविष्यमा राम्रो मुनाफा दिलाउनेछ। खाँचो परेका व्यक्तिको सहयोग गर्दा इज्जत र प्रतिष्ठा बढ्नेछ।
तर आज घमण्ड र जिद्दीपन त्यागेर अघि बढ्नुहोला। शत्रु स्थानमा चन्द्रमा रहेकाले ताकेको काम सम्पन्न हुनेछ, तर सानातिना विवादको व्यवस्था गर्दै अघि बढ्नुपर्छ। शत्रु र प्रतिद्वन्द्वीसँग सतर्क रहने समय हो। त्यस्तै रिस र घमण्ड बढ्नाले पनि अप्ठ्यारोमा पर्न सकिन्छ। व्यापारीको कुरा गर्दा ऊर्जा, ग्यास, इलेक्ट्रिक, खेलकुद र धातुजन्य पेसामा आबद्ध कारोबारीका लागि राम्रै दिन रहनेछ, तर पनि मस्तिष्कलाई आराम हुने समय छैन। जागिरेको कुरा गर्दा कार्यालयमा सहयोगी साथीहरू र घरमा परिवारका सदस्यहरूले तपाईँका कुरा नबुझिदिँदा दिक्क मान्न सक्नुहुन्छ, तर आज रिस र आवेगमा नियन्त्रण गरेको असल हुन्छ। वैदेशिक प्रयोजनका काममा फाइदा हुने र लाभमूलक क्षेत्रमा मनको आकर्षण रहनेछ। शरीर स्वस्थ रहनुका साथै गरेको कर्मफलका रूपमा धनको वर्षा नै हुने सङ्केत देखिन्छ। गृहिणीहरूका लागि दैनिक काममा जीवनसाथी र सन्तानको सहयोग जुट्नेछ, तर ससाना कुरामा पनि बहस र विवाद हुने दिन हो, सचेत हुनुपर्छ। प्रेम जीवनमा आपसी समन्वय र तालमेलका लागि कुनै कुरालाई त्याग्न समेत सक्नुपर्छ, नत्र बेकारका कुरामा आफ्नो जिद्दीपना प्रस्तुत गर्नाले अन्त्यमा निराशा र खिन्नता बढ्न सक्छ। विद्यार्थीहरूका लागि प्रतिस्पर्धा र परीक्षामा सफलता पाउने दिन हो, तर राम्रो रिजल्टको चाहना छ भने गोप्य ढङ्गले तयारी गरेको राम्रो हुन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम अश्विनी कुमाराभ्याम नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आज शिक्षा दीक्षाका क्षेत्रमा लागेका व्यक्तिले क्षमता प्रदर्शन गरी स्याबासी पाउन सक्ने दिन हो। सामान्य जनले समेत ज्ञान, गुण, अध्यात्म र दार्शनिक विषयमा आकर्षण देखाउनेछन्। बौद्धिक र लेखन कार्यमा सफलता मिल्नेछ। व्यापारीको कुरा गर्दा छोराछोरीले काममा सघाउनेछन्। दैनिक कामबाट फाइदा नै हुनेछ। थोरै भए पनि दिगो लाभ हुने कुनै कामको थालनी हुन सक्छ। कर्मचारी वा जागिरेका निमित्त बुद्धिले भाउ पाउने समय हो। लेखन कला वा सङ्गीत जस्ता अतिरिक्त क्रियाकलापमा रुचि राख्नुहुन्छ भने आज सहकर्मीका माझमा प्रतिष्ठित बन्न पाइनेछ। विदेशी प्रयोजनको काममा झैझगडा र मुद्दा मामिलाभन्दा एक कदम पछाडि हटेको जाति हुन्छ, तर आज त्यस्तो ज्ञान प्राप्त हुने दिन हो जसले भविष्यमा राम्रो काम गर्न सक्छ। गृहिणीहरूका लागि बाल्यावस्थाका मित्रहरू, आत्मीयजन वा छोराछोरीसित सम्पर्क वा भेटघाट हुने तथा राम्रो रमाइलोमा सरिक हुने दिन हो। भावना र इच्छाहरूको कदर हुनेछ। प्रेमी प्रेमिकाका निमित्त सङ्गी साथीसँग रमाउन पाउँदा दिन बितेको पत्तो पाउनुहुन्न। आज व्यक्तिगत खुसीका लागि लभमेटसित कुनै कुराको अपेक्षा गरेको जाति हुन्छ। छात्र छात्राको कुरा गर्ने हो भने लगनशीलता र परिश्रमको प्रतिफल पाउने समय हो। परीक्षा वा प्रतियोगितामा सामेल हुनु छ भने अझ बढी मेहनत गर्नु ठिक हुन्छ। तर आज सन्तति भावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले छोराछोरीको व्यवहारले तपाईँलाई चित्त दुखाउन सक्छ। आफ्ना प्रियजनहरूको समस्यामा ध्यान दिनु बेस हुन्छ। कार्यस्थलमा पनि विचलित बन्न सक्नुहुन्छ। कामको चाप बढ्नाले पनि तपाईँको तनावको स्तर बढाउनेछ। इच्छा र कल्पनालाई साकार बनाउन थप ज्ञान र अनुभवको खाँचो पर्न सक्छ। त्यसैले जानकार व्यक्तिहरूसँग विचार विमर्श गर्नु राम्रो हुन्छ। प्रयास गरेमा सकारात्मक परिवर्तनहरूले तपाईँको प्रतीक्षा गरिरहेको समय हो। आत्मविश्वास सफलताको पहिलो पाइला हो। त्यसैले उज्जवल भविष्यको कामना राखी जोखिम लिन नहिचकिचाउनुहोस्, किनभने तपाईँ तबसम्म नयाँ उचाइमा पुग्न सक्नुहुन्न जबसम्म तपाईँको नजर भुइँतिर हुन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ऐं सरस्वतीयै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आज मानसिक अस्थिरताको समय हो। मेसो नमिल्नाले पनि काममा ढिलासुस्ती हुन सक्छ। असाध्यै दौडधुप गर्नुपर्ने समय छ। सानो लापरवाहीले पनि ठूलो नोक्सानी हुन सक्छ। अतः महँगा चिजबिजको प्रयोग गर्दा सावधान रहनुहोला। व्यापार बट्टाको कुरा गर्दा होटल, मोटल, रेस्टुरेन्ट र तरल पदार्थको कारोबार छ भने व्यवसायमा नयाँ ढङ्गले चिन्तन गर्ने समय आएको छ। खटेअनुसार आम्दानी हुने दिन हो। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा परिस्थिति अनुकूल देखिए पनि भौतिक सुविधा बढाउन थप व्यवहार थपिने दिन हो। त्यस्तै मनोरञ्जनात्मक क्रियाकलापमा अल्मलिँदा गर्ने पर्ने काममा विलम्ब हुनेछ। परदेशमा हुनुहुन्छ भने कार्यक्षेत्रमा सन्तोषजनक परिस्थिति नै देखिन्छ, तर घर परिवारमा कुनै स्वास्थ्यगत समस्या देखा पर्न सक्छ। सम्पर्क राखी खै खबर बटुल्नु ठिक हुन्छ। गृहिणीहरूका लागि दाम्पत्य जीवन सुखद रहने एवं परिवारमा सुख शान्ति र समृद्धि छाउने राम्रो समय छ, तर बुढाबुढी र बुजुर्ग सदस्यको भावनाको कदर गर्नुहोला। प्रेम जीवनमा भेटघाट र कुराकानीका निमित्त समय र स्थान छनौट गर्न निकै गोपनीयता अपनाउनुहोला, किनभने आज चियो चर्चो गर्नेले तनावमा वृद्धि गर्नेछन्। विद्या प्राप्ति वा पठन पाठनको क्षेत्रमा घर परिवारमा सँगै बस्नेले बाध्यात्मक काममा अल्मलिने परिस्थिति देखिन्छ। यद्यपि उच्च शिक्षाका विद्यार्थी एवं वैदेशिक प्रयोजनको अध्ययन गर्नेले राम्रो परिणाम पाउनेछन्। चौथो घरमा बसेको चन्द्रमाले शुभ फल प्रदान गर्दैन, त्यसैले विगतको घटना वा क्रियाकलापले तनावमा वृद्धि गर्न सक्छ। तर तिनलाई विगतकै पोल्टामा लुकाएर कार्यक्षेत्रमा सक्रिय हुनु ठिक हुन्छ। दिनलाई बलियो बनाउन दायित्व र जिम्मेवारीका बीचमा तालमेल मिलाउनुपर्छ। एकापसमा कुराकानी गर्नु, हाँस्नु र हँसाउनु आजका लागि महत्त्वपूर्ण ठहरिनेछन्। सामर्थ्य र कमजोरीका बारेमा चिन्तन मनन गरी अघि बढेमा लाभ पाइनेछ। अझ वैदेशिक प्रयोजनको काम र दौडधुप गर्नुपर्ने पेसाबाट केही न केही लाभ हुनेछ। सानोतिनो समस्या देखाउँदै चिकित्सक कहाँ धाउन पनि सक्नुहुन्छ। रोग ठुलो नभए पनि मन त्यसै आतिन सक्छ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम श्राम श्रीम श्रौम सह चन्द्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आज सामाजिक काम र परोपकारी कामबाट इज्जत र प्रतिष्ठा कमाउन सकिनेछ। आर्जित धन सञ्चय गर्ने वा दीर्घकालिक प्रयोजनमा उपयोग हुने समय हो। पुराना समस्या र कठिनाईलाई उचित कार्य योजना र आत्मबलका कारण समाधान गरी छाडिनेछ। हक र अधिकारको संरक्षण हुनेछ। संयमताका साथमा मेहनत गरेमा ठूलो सफलता पाउन सकिन्छ। इष्टमित्र र सहयोगीको साथ पाइनेछ। रोकिएका र अवरुद्ध कामलाई पुनः गति दिन सकिनेछ। परिवारजनका आकांक्षा पूरा हुनेछन्। खास गरी मित्रवर्ग वा दाजुभाइको काममा खट्नु पर्ने समय हो। तेस्रो भावमा रहेको चन्द्रमाको प्रभावले उत्कृष्ट खाना, रोमान्टिक पलहरू र इष्टमित्रको साथ नै आजको विशेषता हो भन्दा फरक पर्दैन। व्यक्तित्व विकास र करियर निर्माणको सही समय भएकाले उचित कार्ययोजनाका साथमा अघि बढ्नु जायज हुन्छ। व्यापारिक प्रयोजनको काममा सामाजिक क्षेत्र, सेवामूलक काम, ढुवानी र निर्माण सामग्रीका कारोबारीले राम्रो गर्न सक्ने दिन हो। तर सामाजिक काम वा सँगीसाथीका कारण केही बाधा हुन सक्छ। नोकरी गर्नेका लागि व्यक्तित्व विकासका निमित्त प्रयास गर्ने समय हो। परीक्षा, अन्तर्वार्ता आदिमा सफलता हात पर्नेछ। काममा सहयोगीको साथ पाइने समय छ। वैदेशिक रोजगारीको कुरा गर्दा सामाजिक सम्बन्धमा विस्तार हुनेछ र प्रतिष्ठामा पनि अभिवृद्धि हुनेछ। दाजुभाइ र दिदीबहिनीसँगको सम्बन्धमा सुधार आउनेछ। गृहिणीहरूका लागि सँगीसाथी वा आत्मीय जनसित भेटघाट हुने वा सहकार्यमा कुनै काम सम्पन्न हुने समय छ। पारिवारिक माहौल र आर्थिक पक्ष समेत सुदृढ देखिन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा कामको चाप बढ्ने समय छ। परिस्थिति हेरी कार्य गर्ने प्रयास गर्नुपर्छ, नत्र आफ्नै कमजोरीले मन दुखित बन्न सक्छ। विद्यार्थीहरूका लागि दार्शनिकता र चिन्तनप्रति झुकाव बढ्नेछ। कुनै समसामयिक विषयका बारेमा साथीहरूसँग छलफल गर्ने र गम्भीर भएर जानकारी बटुल्ने दिन हो। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम भाल चन्द्राय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आज निर्णय लिन सक्नुपर्छ, नबन्ने काम पनि बन्नेछन्। व्यक्तित्व विकासमा मद्दत पुग्नेछ। आफन्त र सहकर्मीसँगको सम्बन्ध समेत मजबुत बन्नेछ। विवाद वा मतभेद छ भने पनि समाधानको बाटो पहिल्याउनुहोला। व्यापार वा कारोबार गर्नेका लागि खातापातालाई दुरुस्त बनाइनेछ। उठ्ती र सापट्टिको हिसाब मिलान गर्न सकिन्छ। कतै अड्किएको वा लगानीमा रहेको धनको प्रतिफल पाउन सक्नुहुन्छ। जागिरीको कुरा गर्दा आन्तरिक क्षमताको प्रयोग गरी वा मुख र हावभावकै माध्यमबाट कुनै विशेष अवसर फुत्काउन सक्नुहुन्छ। अतिरिक्त आम्दानीका लागि मिहिनेत गर्ने दिन हो। वैदेशिक रोजगारीको कुरा गर्दा स्वास्थ्य स्थितिमा देखिएका समस्या समाधान हुने समय हो, तर कुरा काट्ने र शत्रुहरूको गतिविधि बढ्न सक्छ, सचेत हुनुपर्छ। गृहिणीहरूका लागि आर्थिक पक्ष सुदृढ रहनुका साथै इष्टमित्रसित भेटघाट गर्ने अवसर जुट्नेछ। पतिपत्नीमा एक किसिमको समझदारी कायम हुने दिन हो। प्रेम जीवनमा आन्तरिक सम्बन्धका लागि राम्रै दिन छ, तर भेट भएको मौकामा सामान्य कुरामा पनि तर्क वा बहस नगर्नुहोला। छात्र छात्राको कुरा गर्ने हो भने परीक्षा वा प्रतियोगिताका दृष्टिकोणले अनुकूल दिन छ। कुनै नौलो विषयको जानकारी लिएमा भविष्यमा राम्रो उपलब्धि लिन सकिनेछ, तर आज धन भावमा रहेको चन्द्रमाको फलमा केही कमी देखिँदैछ। अतः रकमको कारोबार बढाउनु पर्ने समय छ। जस्तै कार्यक्षेत्र वा कामधन्दाका सिलसिलामा टाढाको यात्रामा निस्कनु पर्ने बाध्यता बन्न सक्छ। हाँके ताकेका काम बनाउन अनायासै खर्च बढाउनु पर्ने हुन्छ। वैदेशिक यात्रा वा कामकाजबाट रकमको आदान प्रदान गर्नुपर्ने हुन सक्छ। आज मानसिक अस्थिरताको समय पनि हो। जति बेला पनि मनमा डर र त्रासको निवास हुनेछ। निराशा भाव र आत्मबलको कमीका कारण कुनै काममा बाधा समेत पुग्न सक्छ। करकुटुम्बसँगको सम्बन्धमा चिसोपन आउन दिनु हुँदैन। घरिघरि पेसा वा स्थान परिवर्तन गरी नयाँ ढङ्गले व्यवहार गर्ने सोच पनि पलाउन सक्छ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सुधाकराय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आज आत्मबल बढ्नेछ। नयाँ ज्ञान प्राप्त गर्ने वा विगतको सिकाइ अनुभवको प्रयोग गरी अघि बढ्ने समय हो। धन वा प्रतिष्ठाको वृद्धिका लागि चालेका हरेक प्रयास सफल हुनेछन्। व्यावसायिक जीवनको कुरा गर्दा आफू स्वयं पनि राम्ररी खट्ने तथा सहयोगीको समेत सक्रियता बढ्नाले आम्दानीको नयाँ स्रोत पहिल्याउने दिन हो। नयाँ लगानीप्रति आकर्षण देखाउँदा राम्रो हुनेछ। कर्मचारी वा जागिरेका निमित्त मिहिनेतका बलमा सम्मान र प्रतिष्ठा कमाउन सकिने राम्रो समय छ। प्रतिस्पर्धीहरू पछि पर्नेछन्। लगनशील बन्न सके दायित्व र जिम्मेवारी समेत बढ्नेछ। विदेशी प्रयोजनको काममा शीघ्र धनार्जन गर्ने उपाय अवलम्बन गर्दा विचार पुर्याउनु राम्रो हुन्छ। प्रत्यक्ष अनुभूतिमा आधारित कुरामा मात्र विश्वास गर्नुपर्ने दिन हो। गृहिणीहरूका लागि इच्छानुसार कार्य सम्पन्न हुँदै जाँदा प्रसन्नतामा वृद्धि हुने दिन हो। तर जुनसुकै कुरामा हडबड र शीघ्रता नगर्नु राम्रो हुन्छ। प्रेमी प्रेमिकाका निमित्त एकापसमा अपेक्षित माया एवं समझदारी कायम रहनेछ। जीवनशैली र उठबसमा परिवर्तन गर्न सके प्रेम जीवनमा समेत यसको सकारात्मक प्रभाव पर्नेछ। विद्या प्राप्ति वा पठन पाठनको क्षेत्रमा क्षमता प्रदर्शन गरी आफूलाई सर्वश्रेष्ठ साबित गर्ने दिन हो। नौलो विषयको जानकारी लिएर प्राज्ञिक क्षमतालाई तिखार्ने अवसर मिल्नेछ। तर आज तपाईँको आफ्नै राशिमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले घर परिवारमा असमझदारी र मनमुटाव हुन सक्छ। तर गराएसी कामधन्दामा दिलचस्पी राखेमा आत्मीयता जाग्ने दिन हो। असफलता पाइँदैन, तर महत्त्वपूर्ण काममा पटक्कै हेलचेक्राइ गर्नु हुँदैन। बरु काम गर्दा गोपनीयतामा जोड दिनु उचित हुनेछ। खेलकुद र व्यायामप्रति मनको आकर्षण रहनेछ। श्रमपूर्वक समर्पित भएमा मात्र कामको मूल्य पाइने समय हो। गरेको प्रयास मार्फत प्रतिष्ठा बढाउन सकिनेछ। पारिवारिक तालमेल नमिल्न सक्छ, यद्यपि आफन्तजनको आत्मीयतामा कमी आउँदैन। परिस्थिति जस्तै जटिल भए पनि आज आत्मबल बढाएर काम गरेमा सफलता हात पार्ने समय हो। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सम शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आज एकाग्रतामा कमी हुने भएकाले कुनै एउटा विषयमा मात्र ध्यान केन्द्रित गर्न सकिँदैन। हेर्दा बाहिरबाट सामान्य झैँ देखिनुहुन्छ, तर भित्रबाट मडारिएको भावनाको वेगलाई कसैले पनि बुझ्न सक्दैनन्। व्यापारीको कुरा गर्दा सफलता हासिल गर्न प्रतिस्पर्धामा जानुपर्ने समय छ। कारोबारमा पनि लगानी बढाउनु पर्ने परिस्थिति देखिन्छ, तथापि अहिलेको लगानीले पछिलाई फाइदा पुग्नेछ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा बाध्यात्मक काममा ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ। समयमा काम गर्न नसक्दा विशेष अवसर फुत्कन सक्छ। आर्थिक सङ्कटले पनि तनाव बढ्न सक्छ। परदेशमा हुनुहुन्छ भने मनमा ठाउँ परिवर्तन गर्ने वा कार्यक्षेत्र बदल्ने सोच छलबलाउने दिन हो। त्यस्तो आकांक्षा भएमा प्रयास गर्नु, सफलता हात पर्न सक्छ। गृहिणीहरूका लागि आर्थिक दृष्टिले कमजोर समय भएकाले हरेक काममा तौलेर खर्च गर्ने दिन हो। आज कुनै योजना कार्यान्वयन गर्न वा नयाँ कुरा किन्न अनुकूल समय देखिँदैन। प्रेम जीवनमा तालमेल र पारदर्शिता राखेर सम्बन्ध राख्नु ठिक हुनेछ। ससाना कुरा पनि लुकाउने वा छल्ने काम गर्नु हुँदैन, नत्र विश्वासको सङ्कट हुन सक्छ। विद्यार्थीहरूका लागि महत्वाकांक्षी र आशावादी बन्नु सकारात्मक पक्ष हो, तर खेलवाड र मनोरञ्जनमा भुलिँदा वा कुनै लापरवाहीले भविष्यमा पछुतो मान्ने परिस्थिति बन्न सक्छ। व्यय स्थानको चन्द्रमाको प्रभावले शुभ फलमा कमी आउने गर्दछ। त्यसैले नचाहिँदो कुरामा अल्मलिने तथा मनमा भय र त्रासको निवास हुन सक्ने कमजोर दिन छ। अधैर्यता र चिडचिडेपना बढ्नेछ, साथै अशान्तिको वातावरण पनि बन्न सक्छ।
धनको व्यवस्थापन र सुरक्षामा दत्तचित्त हुनुपर्दछ, किनकि ऋण सापटीमा रकम लगानी गर्नु भनेको खर्च गरे जतिकै हुनेछ। घरमा वयोवृद्ध हुनुहुन्छ भने सेवा चाकरीमा समय दिनुपर्ने हुन्छ। मनोरञ्जनात्मक क्रियाकलाप र घुमघाममा फजुल खर्च बढ्ने समय छ। त्यस्तै फाल्तु काममा अल्मलिनाले नियमित काम र व्यवसायमा बाधा पुग्न सक्छ। सानो गल्तीले सङ्कट निम्त्याउने दिन हो, होस राखेर काम गर्नुहोला। परदेशीहरू राम्रो रमाइलोमा भुलिनेछन्। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम नमः पशुपतये यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यस राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। राशिफल सुनेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी वा सामाजिक भावना राख्नु पर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फल प्राप्त हुनेछ। यो सचेतनापछि आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता सुकृति कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छा आएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।